प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षा ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले 25,000 रुपैयाँसम्म जरिवाना गर्ने प्रावधान रहेको छ। यहाँ तोकिएको अधिकारी भन्नाले कसलाई भनिएको हो? यसको सही उत्तर ग, जिल्ला शिक्षा अधिकारी। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको पेशागत विकास तालिम बापत प्रथम श्रेणी ल्याएमा कति अङ्क पाउने व्यवस्था रहेको छ? यसको सही उत्तर क, 3 अङ्क। शिक्षा नियमावलीको नियम 25 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार अन्तर्गत कुन पर्दैन? यसको सही उत्तर क, शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने। विद्यालयको प्रधानाध्यापकले एक पटकमा कति दिनमा नभराई पर्व र भैपरि बिदा आफैले लिन सक्छन्? यसको सही उत्तर ग, 3 दिन। विद्यालय क्षेत्र विकास योजनामा प्रमाणीकरण शिक्षक तालिमको पहिलो चरणलाई कसरी विभाजन गरिएको छ? यसको सही उत्तर घ, 10 दिन कार्यशाला र 5 दिन विद्यालय कार्य। नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको कति गते संघीय संसदमा पेश गर्ने प्रावधान रहेको छ? यसको सही उत्तर ख, 15 गते। पाठ्यक्रमको आधारमा तयार गरिएको अध्ययन सामग्रीलाई के भनिन्छ? यसको सही उत्तर ख, पाठ्यपुस्तक। विद्यालय क्षेत्र विकास योजनाले शैक्षिक क्षेत्रमा गरिने सुधारको पक्षमा गरेको व्यवस्था कुन हो? यसको सही उत्तर घ, माथिको सबै। अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति 2073 नेपाल सरकार मन्त्री परिषद सामाजिक समितिबाट कुन मितिमा स्वीकृत भएको हो? यसको सही उत्तर ख, विक्रम सम्वत 2073 9 महिना 26 गते। राष्ट्रिय शिक्षा नीति 2076 ले समावेशी शिक्षा नीतिलाई खारेज गरेको छ। गुरु कामदेवले चलाएको प्रचलनमा कुन पर्दछ? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले कति प्रकारका विद्यालयको व्यवस्था गर्ने सुझाव दिएको थियो? यसको सही उत्तर ख, 3, सार्वजनिक, सामुदायिक र निजी। विद्यालय क्षेत्र विकास योजनाले जीवनपर्यन्त सिकाइ र निरन्तर शिक्षाको सम्बन्धमा गरेको व्यवस्था कुन हो? यसको सही उत्तर घ, माथिको सबै। नेपालमा विद्यालय तहको प्राविधिक तथा व्यावसायिक शिक्षा कति कक्षादेखि सुरु भएको छ? यसको सही उत्तर ग, कक्षा 9 देखि। निजामती सेवा पुरस्कारका लागि सिफारिस गर्ने समितिको सचिवालय कहाँ रहने व्यवस्था रहेको छ? यसको सही उत्तर क, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा। शिक्षा नीति निर्माण गर्दा मुख्य रूपमा कसलाई आधार लिइन्छ? यसको सही उत्तर क, संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू। प्रत्येक शिक्षकले आआफ्नो विषयको अध्यापन कार्य गर्नको लागि बनाइएको एक वर्षभरिको शिक्षण योजनाले के भनिन्छ? यसको सही उत्तर वार्षिक शैक्षिक योजना र वार्षिक पाठ्य योजना। सही उत्तर घ, क र ख दुवै ठिक। विद्यालय स्तरको शिक्षक निर्देशिका, पाठ्यक्रम र पाठ्यपुस्तक विकासमा प्रत्यक्ष संलग्न निकाय कुन हो? यसको सही उत्तर क, पाठ्यक्रम विकास केन्द्र। विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनका लागि प्राविधिक सहयोग गर्ने दात्री निकाय कुन हो? यसको सही उत्तर ख, जाइका। नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई कतिवटा स्वतन्त्रताको हकको व्यवस्था रहेको छ? यसको सही उत्तर घ, 6वटा। आधारभूत तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नुको औचित्य के हो? यसको सही उत्तर घ, माथिको सबै। नेता जन्मन्छन् तर बनाइँदैनन्, leader are born not made भन्ने भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? यसको सही उत्तर क, गुणमूलक। निजामती सेवाको राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा उम्मेद्वार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसको सही उत्तर ख, 18 वर्ष। त्यसैगरी राजपत्राङ्कित तृतीय श्रेणीको उम्मेद्वार हुन 21 वर्ष। विद्यार्थीलाई पाठ्यपुस्तक भन्दा पनि सिकाइ कार्डको माध्यमबाट सिकाइने शिक्षण विधि कुन हो? यसको सही उत्तर ख, बहुकक्षा बहुस्तर शिक्षा। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार वर्तमान कार्यान्वयन भइरहेको माध्यमिक तहको पाठ्यक्रममा कति पाठ्यभार र पूर्णाङ्कको व्यवस्था गरिएको छ? यसको सही उत्तर ख, 40 र 800। त्यसै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पूर्णाङ्कको प्रावधान हटाएको छ। माध्यमिक तहको कक्षा 9 र 10 को लागि साप्ताहिक पाठ्य घण्टा चाहिँ 32 कायम गरेको छ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक छनौटका लागि कति प्रकारका परीक्षा सञ्चालन गरिन्छ?
यसको सही उत्तर ख, 3 प्रकार, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक शिक्षालाई कति भागमा वर्गीकरण गरेको छ? यसको सही उत्तर ग, 3, निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक। उच्च शिक्षामा साधारण, पेशागत, संस्कृत, विज्ञान र प्रविधि तथा बहुप्राविधिक विषयहरू हुनुपर्ने सुझाव कुन दस्तावेजले दिएको हो? यसको सही उत्तर घ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रमको ढाँचामा आधारभूत सिप सिकाइका क्षेत्र र विषयगत सिप सिकाइका क्षेत्रको लागि वार्षिक 576 कार्यघण्टा तोकेको छ भने मनोरञ्जन क्रियाकलाप, बाह्य खेल र आराम गर्ने समय कम्तीमा दैनिक 1 घण्टाका दरले वर्षभरिमा कति घण्टासम्म वार्षिक समय थप हुने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर क, 256। इभेन्ट परियोजनाका सम्बन्धमा कुन कुरा ठिक छ? यसको सही उत्तर घ, माथिका सबै ठिक छ। निम्न माध्यमिक तहको कक्षा 8 को जिल्ला स्तरीय हुने व्यवस्थालाई कायमै राखी अन्य परीक्षाहरू विद्यालयले नै लिने व्यवस्थालाई प्रभावकारी बनाउनुपर्छ भन्ने सुझाव कुन शिक्षा सम्बन्धी दस्तावेजले गरेको हो? यसको सही उत्तर घ, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055। सामाजिक लिङ्ग जेन्डरको विशेषता तलका मध्ये कुन हो? यसको सही उत्तर क, यसलाई परिवर्तन गर्न सकिन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन र निर्माणात्मक मूल्याङ्कन सम्बन्धी कुन भनाइ सही हो? यसको सही उत्तर क, निर्माणात्मक मूल्याङ्कनमा सुधार गर्ने गुण हुन्छ भने निरन्तर विद्यार्थी मूल्याङ्कनमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन दुवैका गुण हुन्छन्। भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन्? यसको सही उत्तर क, भूपतिन्द्र मल्ल। माध्यमिक शिक्षा सहयोग कार्यक्रमको 4 अवयवहरूमध्ये पहिलो अवयव कुन हो? यसको सही उत्तर क, सिकाइ वातावरण। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम कार्यान्वयन सामान्यतया कति वर्ष पुरा भएपछि पाठ्यक्रममा पुनरावलोकन गरी आवश्यकता अनुसार परिवर्तन गरिनेछ? यसको सही उत्तर घ, 10 वर्ष। नेपालले अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धि कहिले अनुमोदन गरेको हो? यसको सही उत्तर ख, सन् 1990 मा। नेपालमा सामुदायिक र संस्थागत गरी दुई प्रकारका विद्यालयहरू रहने व्यवस्था कहिले भएको हो? यसको सही उत्तर क, विक्रम सम्वत 2058 10 महिना 25 गते शिक्षा ऐनको 7औं संशोधनबाट। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको मध्यकालीन रणनीतिमा पर्ने पक्ष कुन हो? यसको सही उत्तर घ, माथिका सबै। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार शैक्षणिक सामग्रीमा कुन पर्छ? यसको सही उत्तर घ, नमुना पाठ्यपुस्तक। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको पहिलो वर्ष कुन कुन कक्षामा कार्यान्वयन भएको थियो? यसको सही उत्तर क, 1, 4 र 8 कक्षा। त्यसैगरी दोस्रो वर्ष 2, 5 र 9, तेस्रो वर्ष 3, 6 र 10, त्यसैगरी चौथो वर्ष चाहिँ कक्षा 7 मा कार्यान्वयन भएको थियो। नेपालको प्रथम स्कुल इन्सपेक्टर को हुन्? यसको सही उत्तर क, सूर्यप्रसाद उपाध्याय। 2049 को शिक्षा आयोगको प्रतिवेदनले शिक्षकको सक्षमता वृद्धि र भावनामा सकारात्मकता सम्बन्धी समस्या कुन ठिक हो? यसको सही उत्तर क, नेपालमा मुस्किलले 40% मात्र तालिम प्राप्त शिक्षक रहेका छन्। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले निम्न माध्यमिक तहमा राखेको ऐच्छिक भाषा समूहमा मध्येबाट एउटा भाषा छान्ने व्यवस्था राखेको थियो। कतिवटा भाषामध्ये एउटा भाषा छान्ने व्यवस्था गरेको थियो? यसको सही उत्तर क, चारवटा भाषामध्ये एउटा। शिक्षालयहरूका साथ शैक्षणिक तथ्याङ्कलाई क्लाउड प्रविधि मार्फत व्यवस्थापन गर्नका लागि नीति निर्माण गर्न, आवश्यक तथ्याङ्क सङ्कलन, प्रशोधन र सम्प्रेषणका लागि वास्तविक समयमा सूचना प्राप्त गर्न उपयुक्त प्रविधि पूर्वाधार तथा संरचना बनाउने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको सही उत्तर क, राष्ट्रिय शिक्षा नीति 2076 मा। नेपालको प्रथम वैज्ञानिक को हुन्? यसको सही उत्तर क, गेहेन्द्र शमशेर। शिक्षकले बेतले बिदा कति अवधिको पाउँछ? यसको सही उत्तर ख, बढीमा 5 वर्ष। त्यसैगरी शिक्षकले अध्ययन बिदा नोकरीको तमाम अवधिमा एक पटक वा पटक पटक गरी बढीमा 3 वर्ष। नेपालको संविधान अनुसार प्रदेश प्रमुखको लागि उम्मेद्वार हुन कति वर्ष उमेर पूरा भएको हुनुपर्छ? यसको सही उत्तर क 35 वर्ष। जयपृथ्वीबहादुर सिंहको प्रथम कृति कुन हो? यसको सही उत्तर ख अक्षराङ्गमाला। त्यसैगरी पृथ्वीबहादुर सिंहले उक्त कृति विक्रम सम्वत 1958 मा प्रकाशन गरेका थिए। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको मन्दिर कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर ख मुस्ताङमा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार साधारण शिक्षा कक्षा 6 देखि 8 मा कतिवटा विषयहरू पठन पाठन हुनुपर्नेछ? यसको सही उत्तर ग 7वटा। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।